सम्पूर्ण साथीहरूमा नमस्कार। अहिले तपाई हेर्दै हुनुहुन्छ ज्ञान सारथी युट्युब च्यानल। आज हामी लोकसेवा आयोगद्वारा लिइने नायब सुब्बा वा सो सरह तथा विभिन्न प्रदेशहरूको पाँचौं तहको प्रथम पत्रको परीक्षामा सोध्न सक्ने सम्भावित नमुना प्रश्नपत्र सेट 1 लिएर उपस्थित भएका छौँ। यस सामग्रीलाई अन्तिम समयसम्म हेर्न र मन परेमा साथीभाइहरूमाझ सेयर गर्न नभुल्नुहोला है। ल सुरु गरौँ है। यस सेटको पहिलो प्रश्न रहेको छ, सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? Option A Shukra, option B Brihaspati, option C Shani, option D Arun. यसको सही उत्तर हो अप्सन बी बृहस्पति। बृहस्पतिमा 9 घण्टा 55 मिनेट बराबरको एक दिन हुने गर्दछ भने सबैभन्दा लामो दिन हुने ग्रह शुक्र हो, जहाँ 243 दिन बराबरको एक दिन हुने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, भित्री समुद्रहरूले घेरिएको महाद्वीप भन्नाले कुन महादेशलाई चिनिन्छ? Option A Africa, option B Asia, option C Europe र अप्सन डी उत्तर अमेरिका। यसको सही उत्तर हो अप्सन सी युरोप। युरोप महादेशलाई भित्री समुद्रहरूले घेरिएको महाद्वीप पनि भन्ने गरिन्छ। साथै प्रायद्वीपको पनि प्रायद्वीप भनेर युरोप महादेशलाई चिनिन्छ। त्यस्तै अफ्रिका महादेशलाई अँध्यारो महादेश भनिन्छ, एसिया महादेशलाई विषमताको महादेश भनी चिनिन्छ भने उत्तर अमेरिका महादेशलाई नयाँ संसार भनी चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, उत्तर कोरिया र दक्षिण कोरिया बीचको सीमारेखालाई के भनिन्छ? Option A 17 parallel, option B 20 parallel, option C 31 parallel र अप्सन डी 38 प्यारालाल। यी चारवटा विकल्पहरूमध्ये यसको सही उत्तर हो 38 प्यारालाल। 17 प्यारालाल भन्नाले दक्षिण भियतनाम र उत्तर भियतनामको सीमारेखालाई बुझाउँछ, जुन हाल अस्तित्वमा छैन। त्यसैगरी 20 प्यारालाल भन्नाले लिबिया र सुडान बीचको सीमारेखालाई बुझाउँछ। त्यसैगरी 31 प्यारालाल भन्नाले इरान र इराक बीचको सीमारेखालाई बुझाउँछ। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, हिमाली प्रदेशलाई कति भागमा विभाजन गरिएको छ? अप्सन ए 2 भाग, अप्सन बी 3 भाग, अप्सन सी 4 भाग र अप्सन डी 5 भाग। यसको सही उत्तर रहेको छ अप्सन बी 3 भाग। हिमाली प्रदेशलाई मुख्य हिमाल, भित्री हिमाल र सीमान्त हिमाल गरी 3 भागमा विभाजन गरिएको छ। प्रश्न नम्बर 5 मा रहेको छ, खनिज पदार्थ र पाइने स्थानबीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। एमा रहेको छ फलाम, बीमा रहेको छ गेरु, सीमा रहेको छ गन्धक र डीमा रहेको छ मार्बल। यी खनिज पदार्थहरू पाइने स्थानमा रहेको छ 1मा रामेछापको ठोसे, 2मा सिन्धुपाल्चोकको चौतारा, 3मा ललितपुरको गोदावरी र 4मा रहेको छ मकवानपुरको चिसापानी गढी। र यी खनिज पदार्थहरूलाई क्रमशः हेर्दाखेरि फलामका लागि प्रसिद्ध ठाउँ रामेछापको ठोसे हो, गेरुका लागि प्रसिद्ध ठाउँ सिन्धुपाल्चोकको चौतारा हो, गन्धकको लागि प्रसिद्ध ठाउँ मकवानपुरको चिसापानी गढी हो भने मार्बलका लागि प्रसिद्ध ठाउँ ललितपुरको गोदावरी हो। तसर्थ यसको सही उत्तर हुन्छ अप्सन ए। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, तलका कथनहरूबारे विचार गर्नुहोस्। 1, कान्छी नेपाल भनेर डोटीको सिलगढीलाई चिनिन्छ। 2, गोरख हिमाल हुम्ला जिल्लामा पर्दछ। 3, मेची नदीलाई भारतमा पुगेपछि महानन्दा नामले पुकारिन्छ। 4, ऐतिहासिक स्थल अजयमेरुकोट डोटीमा पर्दछ। यी मध्ये गलत कथन अप्सन 4 रहेको छ। ऐतिहासिक स्थल अजयमेरुकोट डोटीमा नभई डडेलधुरामा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, पिरामिडको युग कुन सभ्यतासँग सम्बन्धित छ? जसको अप्सन एमा रहेको छ मेसोपोटामियाको सभ्यता, अप्सन बीमा रहेको छ सिन्धु घाटी सभ्यता, अप्सन सीमा रहेको छ मिश्रको सभ्यता र अप्सन डीमा रहेको छ चिनिया सभ्यता। यसको सही उत्तर हो मिश्रको सभ्यता। प्रश्न नम्बर 8 मा रहेको छ लेभल 2 वाला प्रश्न, नदी र तिनको उद्गम स्थल बीच जोडा मिलाई सही उत्तर छान्नुहोस्। बाणगङ्गा नदीको उद्गम स्थल हो चुरे डाँडा, जुन अर्घाखाँची जिल्लामा पर्दछ। त्यसैगरी विष्णुमती नदीको उद्गम स्थल सपना तीर्थ हो। झिमरुक नदीको उद्गम स्थल गौमुखी हो, जुन प्युठान जिल्लामा पर्दछ। त्यसैगरी त्रिशुली नदीको उद्गम स्थल तिब्बत हो। यहाँ देखाएको विकल्पहरूमध्ये अप्सन डी सही उत्तर हुन आउँछ। त्यसैगरी प्रश्न नम्बर 9 मा पनि लेभल 2 को प्रश्न परेको छ, देखाएका भनाइहरू अध्ययन गरी सही भनाइ छनौट गर्नुहोस्। 1मा गोपाल वंशका राजाहरू निब जातिका थिए। 2मा पशुपतिको ज्योतिर्लिङ्ग गोपालको शासनकालमा फेला परेको थियो। 3मा आबिरहरू राजपूत ग्वाला थिए र 4मा किराँतहरूको मूल स्थान तामाकोशी र सुनकोशी नदीको बीचको भूभाग रहेको थियो। यी माथिका भनाइहरूलाई हेर्दा यी सम्पूर्ण भनाइहरू सही छन्, त्यसैले यसको सही उत्तर हुन्छ अप्सन ए सबै ठिक।
त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, शाह वंशमा सबैभन्दा बढी शासन गर्ने राजा को हुन्? अप्सन एमा रहेको छ राजेन्द्र, अप्सन बीमा रहेको छ महेन्द्र, अप्सन सीमा रहेको छ त्रिभुवन र अप्सन डीमा रहेको छ पृथ्वीनारायण शाह। शाह वंशमा सबैभन्दा बढी शासन गर्ने राजा त्रिभुवन हुन्। प्रश्न नम्बर 11 मा रहेको छ, देखाएका कथनहरू अध्ययन गरी सही भनाई छनौट गर्नुहोस्। 1. कमैयाले साउलाई तिर्ने ऋणलाई चौकी भनिन्छ। 2. खुल्ला प्रथा डोल्पा जिल्लामा प्रचलित प्रथा हो। 3. छाउपडी प्रथाको मुख्य केन्द्रबिन्दु बैतडी जिल्लालाई मानिन्छ। 4. देउकी प्रथाको मुख्य केन्द्रबिन्दु अछामलाई मानिन्छ। देखाएका कथनहरूलाई हेर्दा छाउपडी प्रथाको मुख्य केन्द्रबिन्दु बैतडी जिल्लालाई नभई अछाम जिल्लालाई मानिन्छ, त्यसैले 3 को गलत छ। त्यसैगरी देउकी प्रथाको मुख्य केन्द्रबिन्दु बैतडीको मेलौलीलाई मानिन्छ, त्यसैगरी 4 को पनि गलत छ। अतः यसको सही उत्तर हुन्छ 1 र 2 ठिक र अरू बेठिक, अप्सन ए। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, देखाएका जाति र उपनाम बीच जोडा मिलाउनुहोस्। जिरेल जातिको उपनाम हो जिर्पा, त्यसैगरी लोमी जातिको उपनाम हो कारभोटे, त्यसैगरी ब्यासी जातिको उपनाम हो सौका र गन्काई जातिको उपनाम हो मण्डल वा गणेश। यहाँ देखाएका विकल्पहरूलाई छनौट गर्दा यसको सही उत्तर हुन्छ अप्सन डी। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, घाटु नृत्य मुख्यतः कुन प्रदेशमा बढी प्रचलित छ? अप्सन एमा रहेको छ लुम्बिनी, अप्सन बीमा रहेको छ बागमती, अप्सन सीमा रहेको छ गण्डकी र अप्सन डीमा रहेको छ कर्णाली। घाटु नृत्य विशेषतः गुरुङ जातिसँग बढी प्रचलित रहेको र गुरुङ जातिको बाहुल्यता गण्डकी प्रदेशमा भएकाले यो मुख्यतया गण्डकी प्रदेशमा बढी प्रचलित छ। अतः यसको सही उत्तर हुन्छ अप्सन सी गण्डकी। प्रश्न नम्बर 14 मा रहेको छ, दिएका धार्मिक तथा पर्यटकीय स्थलहरूमध्ये अवस्थितिका आधारमा पूर्वबाट पश्चिमको क्रम कुन सही हुन्छ? एमा रहेको छ मुक्तिनाथ, हरिहरपुर गढी, सुपादेउराली, मालिका अर्जुन। बीमा रहेको छ हरिहरपुर गढी, मुक्तिनाथ, सुपादेउराली, मालिका अर्जुन। सीमा रहेको छ सुपादेउराली, मालिका अर्जुन, मुक्तिनाथ, हरिहरपुर गढी र डीमा रहेको छ मुक्तिनाथ, सुपादेउराली, हरिहरपुर गढी र मालिका अर्जुन। यसको सही उत्तर हुन्छ अप्सन बी हरिहरपुर गढी, मुक्तिनाथ, सुपादेउराली र मालिका अर्जुन। हरिहरपुर गढी मकवानपुर जिल्लामा पर्दछ भने मुक्तिनाथ मुस्ताङ जिल्लामा पर्छ। त्यसैगरी सुपादेउराली अर्घाखाँची जिल्लामा पर्दछ भने मालिका अर्जुन दार्चुला जिल्लामा पर्दछ। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालमा चिया खेतीको सुरुवात कहिले भएको हो? Option A Bikram Samvat 1920, option B Bikram Samvat 2011, option C Bikram Samvat 2018 र अप्सन डी विक्रम सम्वत 2033। यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 1920। नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920बाट भएको हो। तत्कालीन इलामका बडा हाकिम तथा जङ्गबहादुर राणाका बहिनी ज्वाइँ कणेल गजराज सिंह थापाले सर्वप्रथम इलाममा चिया रोपी यसको सुरुवात गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, तलका कथनहरूमध्ये कुन कथन गलत छ? एमा रहेको छ खोल्साको सुन भनेर अलैँचीलाई चिनिन्छ। बीमा रहेको छ नेपालमा एक गाउँ एक उत्पादन दैलेख जिल्लाबाट सुरुवात भएको हो। सीमा रहेको छ नेपालमा टिस्यु कल्चरको प्रयोग प्रथमतः आलुमा गरिएको थियो। डीमा रहेको छ नेपालमा जुट म्याट फ्याक्ट्रीको स्थापना विक्रम सम्वत 1995मा भएको थियो। यो कथनहरूमा यसको गलत कथन रहेको छ अप्सन बी। नेपालमा एक गाउँ एक उत्पादन दैलेख जिल्लाबाट नभई दोलखा जिल्लाबाट सुरुवात भएको हो। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, तलका भनाइ अध्ययन गरी सही विकल्प छान्नुहोस्। 1. विश्वको पहिलो योजना पापती लेखा रुस हो, जुन सन् 1928मा सुरु भएको हो। 2. नेपालमा योजनाबद्ध विकासको सुरुवात विक्रम सम्वत 2013 सालदेखि भएको हो। 3. हालसम्मको सबैभन्दा बढी वित्तीय प्रगति हासिल भएको योजना पहिलो योजना हो। र 4. सोह्रौँ योजनाले 12वटा संरचनागत रूपान्तरणका प्रमुख क्षेत्रहरू पहिचान गरेको छ। यसको अप्सनहरूमा रहेको छन् 1 र 2 ठिक, अरू बेठिक। बीमा रहेको छ 1, 2 र 3 मात्र ठिक र सीमा रहेको छ सबै बेठिक, डीमा रहेको छ सबै ठिक। चारवटा अप्सनहरूमध्ये यसको सही उत्तर हो अप्सन ए 1 र 2 ठिक, अरू बेठिक। हालसम्म सबैभन्दा बढी वित्तीय प्रगति हासिल भएको योजना पहिलो योजना नभई दोस्रो योजना हो। त्यसैगरी सोह्रौँ योजनाले 13वटा संरचनागत रूपान्तरणका प्रमुख क्षेत्रहरू पहिचान गरेको छ। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, दिएका समूहबीच जोडा मिलाई कोडहरूबाट सही उत्तर छान्नुहोस्। यहाँ विभिन्न वैज्ञानिकहरूद्वारा प्रतिपादित सिद्धान्तहरू र वैज्ञानिकहरूको नाम दिएको छ।
एमा रहेको छ सापेक्षवादको सिद्धान्त। सापेक्षवादको सिद्धान्तका प्रतिपादक अल्बर्ट आइन्स्टाइन हुन्। त्यसैगरी विद्युत विच्छेदकको सिद्धान्तका प्रतिपादक माइकल फ्राडे हुन्। त्यसैगरी गुरुत्वाकर्षणको सिद्धान्तको प्रतिपादक सर आइज्याक न्युटन हुन् भने विकासवादको सिद्धान्तका प्रतिपादक चार्ल्स डार्विन हुन्। अतः चारवटा अप्सनहरूमध्ये यसको सही उत्तर हुन्छ अप्सन डी। त्यसैगरी प्रश्न नम्बर 19 मा रहेको छ अन्डामा पाइने भिटामिनहरू कुन कुन हुन्? अप्सन एमा रहेको छ भिटामिन ए र के, अप्सन बीमा रहेको छ भिटामिन बी र सी, अप्सन सीमा रहेको छ भिटामिन ए, बी र डी र अप्सन डीमा रहेको छ भिटामिन ए र डी। अन्डामा भिटामिन ए, बी र डी पाइन्छ। यसको सही उत्तर हुन्छ अप्सन सी। प्रश्न नम्बर 20, तलका कथनहरूमध्ये कुन कथन गलत छ? ए भिटामिन ए को रासायनिक नाम रेटिनोल हो। बी मानव शरीर अस्थिपञ्जर प्रणाली 208 वटा हाड मिलेर बनेको छ। सी ओ रक्त समूहलाई युनिभर्सल डोनर पनि भनिन्छ। डी इन्सुलिन मधुमेहसँग सम्बन्धित छ। माथिका कथनहरूमध्ये बी गलत छ। मानव शरीरको अस्थिपञ्जर प्रणालीमा 206 वटा हाड मिलेर बनेको हुन्छ। त्यसैगरी प्रश्न नम्बर 21 मा रहेको छ वातावरण संरक्षण सम्बन्धमा नेपालको प्रयासबारे तलका तथ्यहरू विचार गर्नुहोस्। 1 वातावरण मन्त्रालयको स्थापना विक्रमसम्म 2052 सालमा भएको हो। 2 हाल वातावरण संरक्षण ऐन 2076 प्रचलनमा रहेको छ। 3 वातावरण संरक्षण परिषदको स्थापना विक्रमसम्म 2049 भयो। 4 नेपाल IUCN को सदस्य सन् 1973 भएको हो। यसका माथिका कथनहरूलाई हेर्दा सबै कथनहरू ठिक छन्, अतः यसको सही उत्तर ए सबै ठिक भन्ने हुन्छ। त्यसैगरी प्रश्न नम्बर 22 मा रहेको छ सबैभन्दा बढी अक्सिजन उत्पादन गर्ने वनस्पति कुन हो? अप्सन एमा रहेको छ पिपल, अप्सन बीमा रहेको छ बर, अप्सन सीमा रहेको छ तुलसी र अप्सन डीमा रहेको छ स्वामी। चारवटा विकल्पहरूमध्ये यसको सही उत्तर हो पिपल। पिपलले सबैभन्दा बढी अक्सिजन उत्पादन गर्दछ भने तुलसीले दिनरात अक्सिजन दिने गर्दछ। अबको क्रममा प्रश्न नम्बर 23 रहेको छ वातावरण संरक्षण सम्बन्धी चिपको आन्दोलन चलाउने व्यक्ति को हुन्? Option A Wangari Maathai, option B Mahesh Chandra Mehta, option C Sunderlal Bahuguna र अप्सन डी मेघा पाटकर। यसको सही उत्तर हो अप्सन सी सुन्दरलाल बहुगुणा। त्यसैगरी वाङ्गारी माथाईले ग्रिन बेल्ट मुभमेन्ट चलाएकी थिइन् भने महेश चन्द्र मेहता सर्वप्रथम ग्रिन गोल्ड पुरस्कार पाउने प्रथम एसियाली व्यक्ति हुन्। त्यसैगरी मेघा पाटकरले नर्मदा बचाउ आन्दोलन चलाएका थिए। त्यसैगरी प्रश्न नम्बर 24 मा रहेको छ संयुक्त राष्ट्रसङ्घको सदस्यका लागि नेपालले कहिले आवेदन दिएको थियो? Option A 1945 October 24, option B 1949 February 13, option C 1955 December 14 र अप्सन डी 1955 मे 14। यसको सही उत्तर हो 1949 फेब्रुअरी 13। नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि 1949 फेब्रुअरी 13 मा आवेदन पेश गरेको थियो। त्यसैगरी संयुक्त राष्ट्रसङ्घको स्थापना 1945 अक्टोबर 24 मा भएको थियो भने नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता भने 1955 डिसेम्बर 14 मा प्राप्त गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 25 मा रहेको छ सार्क शिखर सम्मेलनमा हालसम्म सबैभन्दा बढी बुँदाको घोषणापत्र 84 बुँदे घोषणापत्र कतिौँ शिखर सम्मेलनमा जारी गरियो? अप्सन एमा रहेको छ 10औं, अप्सन बीमा रहेको छ 12औं, अप्सन सीमा रहेको छ 15औं, अप्सन डीमा रहेको छ 18औं। यसको सही उत्तर हो अप्सन ए 10औं शिखर सम्मेलन। त्यसैगरी 26 नम्बरमा रहेको छ जलवायु परिवर्तन हिमाल र मानवताको भविष्य भन्ने नाराका साथ सगरमाथा संवाद कहिले आयोजना गरियो? अप्सन ए विक्रम सम्वत 2082 साल वैशाख 2 र 4 गते, अप्सन बी 2082 साल जेठ 2 र 4 गते, अप्सन सी विक्रम सम्वत 2082 साल असार 2 र 4 गते र अप्सन डी 2082 साल श्रावण 2 र 4 गते। यसको सही उत्तर हो विक्रम सम्वत 2082 साल जेठ 2 र 4 गते। त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ पहिचान पुरस्कार कोषले यस वर्षको पहिचान सम्मान 2082 कसलाई प्रदान गर्यो? Option A Ganesh Kumar Rai Gilu Ratos, B Dhruvchandra Gautam, C Chuden Kamimo र डी बैरागी काइला। यसको सही उत्तर हो बैरागी काइला। बैरागी काइलालाई पहिचान सम्मान 2082 पुरस्कार प्रदान गरियो। बैरागी काइलाको वास्तविक नाम तिलविक्रम नेमाङ हो। त्यसैगरी पहिचान युवा सम्मान 2082 भने गणेश कुमार राई गिलु रातोसलाई प्रदान गरिएको थियो। छुदेन कामिमोले मदन पुरस्कार 2082 प्राप्त गरेका थिए। प्रश्न नम्बर 28 मा रहेको छ, एकल साहसिक यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025 मा नेपाल कतिौँ स्थानमा परेको छ? अप्सन ए पहिलो, अप्सन बी छैटौँ, अप्सन सी सातौँ र अप्सन डी आठौँ। यसको सही उत्तर हो अप्सन सी सातौँ। नेपाल एकल साहसिक यात्रा सोलो एडभेन्चर गन्तव्यको सूचीको सातौँ स्थानमा परेको छ भने प्रकृति मैत्री देशको सूचीमा नेपाल विश्वकै पहिलो स्थानमा पर्न सफल भएको छ। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन एमा रहेको छ 72औँ स्थान, अप्सन बीमा रहेको छ 76औँ स्थान, अप्सन सीमा रहेको छ 90औँ स्थान र अप्सन डीमा रहेको छ 92 स्थान। यसको सही उत्तर हो अप्सन बी 76औँ स्थान। ग्लोबल पिस इन्डेक्स 2025 मा नेपाल 76औँ स्थानमा रहेको छ। त्यसैगरी विश्व भोकमरी सूचकाङ्कमा नेपाल 72औँ स्थानमा रहेको छ। प्रेस स्वतन्त्रता सूचकाङ्कमा नेपाल 90औँ स्थानमा रहेको छ भने विश्व खुसी सूचकाङ्कमा नेपाल 92औँ स्थानमा रहेको छ। प्रश्न नम्बर 30 अर्थात् अन्तिम प्रश्नको रूपमा रहेको छ, फिफा अन्डर 17 विश्वकप फुटबल 2025 को विजेता राष्ट्र कुन हो? अप्सन एमा रहेको छ पोर्चुगल, अप्सन बीमा रहेको छ अस्ट्रिया, अप्सन सीमा रहेको छ इटाली र अप्सन डीमा रहेको छ ब्राजिल। चारवटा विकल्पहरूमध्ये यसको सही उत्तर हो अप्सन ए पोर्चुगल। कतारमा आयोजित फिफा अन्डर 17 विश्वकप फुटबल 2025 को विजेता राष्ट्र पोर्चुगल हो। पोर्चुगलले अस्ट्रियालाई 1-0 ले हराउँदै अन्डर 17 विश्वकप फुटबल 2025 को उपाधि आफ्नो पोल्टामा पारेको थियो। त्यसैगरी उपविजेताको रूपमा अस्ट्रिया र तृतीय स्थान इटालीले हासिल गरेको थियो भने चौथो स्थान ब्राजिलले हासिल गरेको थियो। हाम्रो भिडियोलाई अन्तिम समयसम्म हेर्नुभएकोमा तपाईलाई धन्यवाद। हाम्रो भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यस भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।